त्यसमा
देशमा राजसंस्थाको स्थापना हुनुपर्छ भन्न खोजेको तपाईँले?
राजसंस्था स्थापना हुन्छ नै, स्वाभाविक हुन्छ।
अह
विश्व भूराजनीतिले नेपालको राजसंस्था नआइकन नेपाल भन्ने संरचना रहन कठिन छ, किनभने छिमेकी दुष्ट छिमेकीहरू, छिमेकी फेर्न मिल्दैन।
अह उहुँ,
यो दुष्टहरूले मेरो भूमिमा, मैले भने हजुरलाई, लिम्पुवाधुरा लिपुलेकमा ब्ल्याक टप गरेर पनि गाडी कुदायो।
उहुँ, अह
अहिले त दर्जनौँ ट्रक पनि देख्नुभयो होला लाइन लागेर। एउटा हाम्रो लिम्बू भाइले प्रसारण गरेको थियो, लाइभ प्रसारण होइन।
अह अह
त्यो हेर्दाखेरि यसको चाहिँ अब दर्जनौँ मान्छे, हजारौँ मान्छे यिनीहरू गाडीमा आउँदैछ होइन। अब अहिले नै हाम्रो मानव संसाधन, हाम्रो शक्तिले वारमा गएर यिनीहरूसँग टेक्निकल्ली प्राविधिक रूपमै वारमा जाने हामी सके पनि छैन।
अह उहुँ,
हामीले कूटनीतिक वार गर्ने हो, कूटनीतिक युद्ध गर्ने हो। हामीले त मौजुदा हामीले इस्ट इन्डियन कम्पनीसँग गरेको सम्झौतै खारेज गरेर ग्रेटर नेपालका अनुयायीहरू हौँ।
अह अह
ग्रेटर नेपाल भनेको हजुरले टिस्टा काँगडासम्म जान्छ भोलि हाम्रो होइन, सन्धि सम्झौताहरू धेरै छन्।
उहुँ,
हामीले त खालि महाकाली, मुख्य महाकालीको मुख्य नदीको 10 कोस भनेको 5-10 किलोमिटर पर, खास गरिकन महाकालीभन्दा पारी चाहिँ हामी आउँदैनौँ, वारी टच गरेर भनेको छ। अब यिनीहरूले त फर्जी डुप्लिकेट महाकालीको मुहान बनाएर महाकाली सन्धि नै गराएर शेरबहादुरले त पिटाइ नै खायो भने मैले। अब यो चिज उहाँहरूले गाडी घोडा नै कुदाउन थालेपछि त वार त भयो नि। त छिमेकीहरूसँग उहाँहरूले मान्नुहुन्न भने त हामी त कमजोर देखिन्छौँ नि, जनशक्ति पनि हाम्रो 3 करोड छैन, 1 करोड बाहिरै छन्, उनीहरू 140 142 करोड लिएर बसिरहेका छन्, 3 अरब उनीहरू त एटोमिक बमहरू नै लिएर बसिरहेका छन् होइन, हामीहरू त भएन।
अह उहुँ।
त्यसो भए हुनाले हामी अन्तर्राष्ट्रिय मित्रहरू, हामी उत्तर कोरियालाई कुरा गर्छौँ, किम जोङ उनले पनि म छैन भने पृथ्वी छैन भन्नुभएको छ, म रहेन भने बटनमा आफै चल्छ भनिदिनु उहाँले होइन र।
होइन, त्यसो देशमा राजसंस्थाको हिसाबमा कुरा गर्नुपर्दा नि हामी अलिकति अह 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 उहुँ,
किम जोङ उनसँग छलफल गर्छौँ हामी, चाहिँ अहिले चाहिँ इरानसँग छलफल गर्छौँ, महाशक्ति हो अहिले। हामी चाहिँ अब रसियासँग छलफल गर्छौँ, हामी अमेरिकनहरू त छँदैछौँ, हामी सँगै छौँ, हामीले त पहिलादेखि नै सहयोग लिइरहेका छौँ।
अह अह
हिजो मित्रहरूले दुःख दिँदा पनि सहयोग लिएका थियौँ, आज पनि उहाँहरूले वीरेन्द्र वंश विनाशमा पनि उहाँहरूको, मेरो भनाइ होइन, मन्थली रिभ्युज 2002 अमेरिकन म्यागजिन उहाँहरूले भन्नुभएको छ हामीले मार्यौँ।
अह
त्यो मारेको परिणाम तपाईँले भन्नुभयो पहिला एक्टिभ भइरहेछ, के एक्टिभ भन्दा दैवी शक्ति हाबी भयो। त्यो दैवी शक्ति पनि नन्दी भृङ्गी 56 कोटी सबै चिज त भूत प्रेत पिचास डाङ्किनी साङ्किनी त सबै महादेवसँग छ नि।
उहुँ,
म त महादेवको भक्त हो, म त महादेवको अनुयायी हो। यस कारणले यो युद्ध विश्वयुद्ध भए पनि इरानबाट हुन्न, हजुर इरानबाट अमेरिका
उहुँ। होइन, हामी देशमा राजसंस्थाको स्थापनाको कुरा गर्दैछौँ, राजाको भविष्य अब के होला, देशमा राजसंस्था आउला कि नआउला भन्ने कुरा समीक्षा गर्दैछौँ नि त रामचन्द्रजी।
होइन, यहाँबाट विश्वयुद्ध यदि होइन,
त्यो विषयमा प्रश्न पारिदिनुहोस् न।
मैले भने नेपालको राजसंस्था परम्परागत शक्ति कन्जर्भेटिभ फोर्स स्थापना गरेर मित्र शक्तिहरूलाई मिलाउने के जोन, हामी त हार्ड स्टेट बनाएका छौँ, उहाँहरू बफर जोन के जोन भन्नुहुन्छ, शान्ति सुव्यवस्थित गर्ने दुईवटा मित्रहरूलाई मिलाउने एउटा पुलको भनौँ सहज अवतरण गर्ने हो भने त यसको एकीकरणको जग हो।
अह उहुँ, अह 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 उहुँ, उहुँ,
दोस्रो पुनः एकीकरण हो, लिजबियनहरूले गरेको एकीकरण हो, पुनः एकीकरण गरेको छ शाहवंशीय परम्परामा नेपालीहरू मिलेर, सबै नेपाली मिलेर, र यसको चाहिँ एकता गरेर पृथ्वी पथमा जाने।
अह अह अह
पृथ्वी पथका उहाँहरूका सन्तति वरिष्ठ सदस्य ज्ञान सरकार हो, उहाँलाई रेफ्री राख्ने कि रेफ्री हामीले उहाँको नेतृत्वमा रेफ्री राख्ने, आम निर्वाचनमा जाने।
अह अह अह
प्रत्यक्ष कार्यकारी कस्तो, लेन्डुप दोर्जे जस्तो होइन।
उहुँ,
प्रत्यक्ष कार्यकारी कस्तो तपाईँको यो अफगानिस्तानीहरू जस्तो होइन, जो आफ्नै जनता बर्बर मार्ने होइन।
उहुँ, अह उहुँ,
प्रत्यक्ष कार्यकारी यस्तो हुनु पर्यो जसले देशको माया गर्ने र राष्ट्रको एउटा एकीकरण पुनःएकीकरणको जगको पृथ्वी पथको अनुयायीको वरिष्ठ सदस्य ज्ञान सरकारका जो वंशज छन् उनीहरूसँग सरसल्लाह लिने, हामीले वैदेशिक नीति कस्तो बनाउने, मित्र शक्तिहरू छिमेकीहरू अथवा परराष्ट्र नीतिमा कहाँ कहाँको मित्रलाई आफ्नो बनाउने, त्यो चाहिँ सरसल्लाह गर्ने।
अह उहुँ,
अब सेना त पृथ्वीनारायण शाहको जगको, बहादुर शाहको जगको, कालु पाण्डे झागल पाण्डे झागल गुरुङको जगको त खै रहेन, उहाँहरू सुध्रेर आउनुपर्छ, सहयोग गर्नुपर्छ भने उहाँहरू जगमा फर्किनुपर्छ। उहाँले जगमा फर्किनुहुन्न भने त सेना त बालेन सरकारसँगै राखे, बरु उहाँहरू अन्डरमै बस्नुभयो हुन्छ। अब यही जगको सेनालाई त अब वीरेन्द्र वंश विनाशको पनि उहाँले जिम्मा लिनु भएन, प्रज्वल शमशेर राणाले लिएन।
अह अह
अहिलेको घटनाक्रममा पनि मौजुदा संविधानले चाहिँ सेनालाई मुभ गर्ने आदेश हुनुपर्छ, आदेश दिने मान्छे कहाँ हो थाहा छैन।
उहुँ,
प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्यो, राष्ट्रपति गए, उहाँले कहाँ लुकाउनु भयो, आदेशै पाइन भन्नुहुन्छ। भनेपछि त्यस्तो खालको संरचना बनिएको छ, यसलाई चाहिँ संशोधित गर्नु पर्यो, संशोधन गर्नु पर्यो, हामीले पूर्ण रूपमा नेपालीको पक्षमा ल्याउनु पर्यो नि।
अह उहुँ,
त्यो ल्याउन त राजसंस्था कायम हुने नै भयो, पूर्ण रूपमा पृथ्वी पथमा आउँछ।
उहुँ। जस्तो एकाएक राजाको सक्रियता बढिरहेको छ भने विभिन्न एयरपोर्टमा भनौँ न जनमानिसको भेला पनि देख्न सक्छौँ, साथसाथै जेनजीहरूसँग आजकल राजाले वार्ता गरिराख्नु भएको कुरा हामीले सुन्न पाइरहेका छौँ। यो विषयमा के छ प्रश्न पारिदिनुहोस्।
हजुर कुरा धन्यवाद छ हजुरलाई। देश, समाज, संरचना सबै चिज चल्न चाहिँ तपाईँको जग चाहिन्छ।
अह
जग बिना घर त बन्दैन, कहीँ जग बिनाको घर बनेको छ त छैन।
उहुँ,
पृथ्वीकै जग छ, पृथ्वीकै जग हो यो। यो ईश्वरीय दैवी शक्तिको जगमा र सौर्यमण्डलको जगमा, सबको आकर्षण र विकर्षणको जगमा चलिरहेको छ नि हामी, होइन र?
उहुँ,
सबैको छ नि त परम्परा, इकोसिस्टम छ नि त।
त्यो कारणले यो हाम्रो लाइफ लाइन हो, हाम्रो मुटु हो। हाम्रो मुटु के हो? परम्परागत एकीकरणको शक्ति हो पृथ्वीनारायण शाहको सन्तानहरूको। त्यो भएबाट नै विदेशी कम खेलेछ अहिले। ज्ञान सरकार जीवित भएबाट, उहाँ फिल्डमा एक्टिभ भएबाट नै विदेशी कम खेल्न पाएको छ।
अह।
त्यो भावनाले अहिले जुन खास गरिकन भारतीय मित्रहरूको चलखेल समाप्त भयो, चिनिया मित्रहरूको चलखेल समाप्त भयो, उहाँहरू 58 करोड सेना मार्फत सहयोग गर्ने, भारतीय गाडी घोडा सेना मार्फतै सहयोग गर्ने, चुनाव त उहाँहरूले मिलेरै गरे हो। सबै पार्टी पुराना पार्टी पनि चुनावमा सहभागी भएको, जनता लाइन लागेकै हो, होइन त?
अह।
यो ग्रान्ड डिजाइनमा त अगाडि बढ्यो नि। त्यो भएपछि हजुरले के बुझ्नु पर्यो भन्दाखेरि अब आन्दोलनकारीहरू जस्तो दुर्गा प्रसाई खुलेआममा 6 महिना सरकार ढाल्छु भन्नुहुन्छ, अब को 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 सुकुम्बासी को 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 लिएर आउँछु म त, एउटा को गगन थापाको देख्नुभयो तपाईँले, एउटा टक्लो गुन्डा, ए यो इङ्ग्लिसमा बोल्ने अर्को दोभाषे, त्यो के भनेको म अहिले ढालिदिन्छु अहिले गरिदिन्छु भनेपछि विदेशी देशी विदेशी प्रतिक्रियावादी त नेपाल विरुद्ध खेलेकै छ।
अह। अह।
नेपाललाई अनियन्त्रित अस्तित्व, हनहन झगडा, नेपाली सेना आर्मी पुलिस कसैले नसक्ने, विदेशी सेना नै ल्याउनु पर्ने, ब्यारेकै ल्याउनु पर्ने, हामी त आपसमा मिलेर बाँच्नै नसक्ने अवस्था त त्यस्तै देखिन्छ। देख्नुभयो एउटा सामान्य झैझगडा पनि घाँटी गर्दन हानेको मन्दिरमा हलाल भएको पनि देखियो हामीले यहाँ। नेपाली नेपाली भयो भने त आपसमा बाँच्नै नसक्ने झैझगडा गर्ने, सामान्य गाडी सवारी दुर्घटना भयो भने देखिन्छ सडकमा, सामान्य दारू केसमा पनि झैझगडा गर्दाखेरि आपसमा त मरेकै देखिन्छ। भनेपछि आपसमा मिल्नै नसक्ने विदेशी शिर झुकाउने, विदेशी शक्ति देख्दा शिर झुकाउने, आपस आन्तरिक शक्ति हनाहन गर्ने हो र यो गलत छ।
अह।
यसबाट हेर्नुहोस् त, घर घरमा झगडा, टोल टोलमा झगडा, समुदाय समुदायमा झगडा, दाजुभाइ दाजुभाइमा झगडा, यो त राम्रो भएन नि भाइ। यो त ज्ञानी सरकारले 5 वर्ष अगाडि भन्नुभयो नि, 5 वर्ष अगाडि भन्नुभयो नि।
अह।
त अब यो स्तम्भ फर्काउने बेला भएको छ। यसको लागि यिनीहरूले जबरजस्ती गरे, यिनीहरूले मान्छे उचाले, फेरि पनि सडकमा कन्ट्राटिसन हुने, कन्फ्रन्टेसन हुने, जिन्दाबाद मुर्दाबादका नारा लाग्ने संरचना बन्न कोसिस भयो भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि आह्वान गरेर मित्र राष्ट्रहरूलाई पनि बोलाएर यो सरकारले पृथ्वी पथमा जान्छ। महाराजधिराज ज्ञानी सरकारलाई नेसनल चोक न्यु रोडमा अभिनन्दन हुन्छ र त्यहाँ स्वयं युवा राजा पारा सरकार पनि सँगै देखिरहनु भएको छ, अहिले सँगै देखिरहनु भएको छ नि, यो त अदृश्य हो।
अह।
उहाँहरू अहिले हामी चाहिँ ध्यानमा छौँ भनिरहनु भएको छ, अहिले ध्यानमा साधनामा तपस्यामा छौँ भन्नुभएको छ। र उहाँले एउटा चाहिँ, उहाँले त चलाउनुहुन्न खास गरी, बाहिरले बेलायतबाट चलाउँछ सोसियल मिडियामा, उहाँ संलग्नै भन्नुपर्छ नि, किनकि उहाँहरूले सोधेरै हाल्नुहुन्छ, उहाँले स्वयं त मोबाइलमा चलाउने होइन, बाहिरले चलाउने बेलायतबाट।
अह। अह। अह।
पारा सरकार भन्ने छ, पारा शाहको त्यो पेजमा पनि उहाँहरूले हामी ध्यानमै छु भनेपछि नेपाल सरकारको पनि अलिकति सहयोग देखियो भनेपछि उहाँहरूले लास्टमा अभिनन्दन गरेर ज्ञानेन्द्र सरकार पारा सरकारकै हातमा आउँछ सत्ता। र त्यो दुर्गा दाईहरूले भने जस्तो बेबी किङ, त्यो श्रुतिको किङ, के किङ, छोरी को को राजा के राजा, त्यो दुर्गा दाईले स्मरण गराइदिनु होला।
अह।
त्यस्तो जे पाए त्यही कोष कोष उहाँको सायद त्यो यो के मान्छे छ त्यो योगी आदित्यनाथको पछि लाग्छन् मान्छेहरू।
अह।
योगी आदित्यनाथ भनेको त अभयन्तनाथको चेला हो त्यो। अभयन्तनाथ भने त हजुरको हाम्रो योगी नारायणनाथलाई चाहिँ तपाईँको हाम्रो गुरु आचार्यलाई चाहिँ मलद्वारमा खोर्सानी हाल्ने मान्छे हो।
अह।
किन? गुरु गोरखनाथ चाहिँ गोर्खामा अवतरण भएको होइन भन् भनेर। त गुरु गोरखनाथ त गोर्खामै अवतरण भएको हो नि, शङ्कराचार्य त केरलामै अवतरण भएको हो नि। त सत्य कुरो त सत्य भन्नु पऱ्यो।
अह।
उहाँले झुट्टा भन्नु भएन, मलद्वारमा खोर्सानी हालेर दण्ड दियो हजुर। म त साधना गरेर बातमा मैले दोहोऱ्याएँ नि हजुरलाई।
अह। अह।
त दोहोऱ्याउनुको एउटै मात्रै कारण छ कि त्यति कुरा भयो चाहिँ के भएछ, यो त भ्रममा पऱ्यो दाइ, यस्तो भ्रममा नपर्नु, व्यापार व्यवसाय चलेकै छ, डक्टर निकाल्नौँ, नर्स निकालौँ, 5 स्टार खोलौँ, सहयोग गरौँ, समाजसेवा गरौँ, तर भ्रममा नपरौँ।
अह।
शान्ति सुरक्षाको समस्या छ भने फोर्स छँदैछ हजुरको पनि, फोर्समै हिँड्नुहोस्। थ्रेट छ भने होइन भने के भयो, मर्ता क्या नै कर्ता या do and डाईबाटै आएको हो, फाइट टु फिनिसमा जाने चरण छ होइन र?
अह। अह। अह।
अब त अन्तिम चरण हो, केही त छैन स्ट्रक्चर जलेर के जलाउने, अब आन्दोलन के को लागि गर्ने, के जलाउन गर्ने र जलाउन के बाँकी छ?
अह।
भाषा, धर्म, सभ्यता, परम्परा, इतिहास छैन, सेना, प्रहरी, अदालत, जेल, कैदी, बन्दी, हतियार छैन, सबै त सिद्धिया छ होइन?
राष्ट्र ढलिसक्यो हो, राष्ट्र खोक्लो भएको के भन्न चाहँदै हुनुहुन्छ तपाईँ?
ढलेबाट बचाएर अगाडि गएको नेपाली सेनाले साथ दिएको पृथ्वीनारायण शाहको फोटो राखेको पछाडि राखिदिनुहोस् हजुरले पनि।
अह। अह।
पृथ्वीनारायण शाहको सेनाको फोटो मात्रै राखेर हुँदैन सिग्देलज्यू, उहाँको वरिष्ठ सदस्य सन्ततिलाई पनि सम्मान गर्नु पर्यो। प्रधानमन्त्री समेतको टिमले, एडभाइजरी टिमले संविधान संशोधन गरेर उहाँको रेफ्रीमा फेरि चुनावमा जाने र 22 यो 12 बुँदे सम्झौतालाई विघटन गरेर र हजुरको चाहिँ यो धर्मनिरपेक्षता सङ्घीयतालाई खारेज गरेर सर्वधर्म संरक्षण गर्ने वास्तविक हिन्दू राज्य, वास्तविक हिन्दू स्थान, हिन्दूहरू बस्ने ठाउँमा इसाई, इस्लाम र यहुदी, क्रिस्चियनिटी सबैको संरक्षण सम्वर्धन हुने, सम्मान हुने, जबरजस्ती बाइबल बोकेर आयो हलाल्यु हलाल्यु जो आयो तेरो पायो अति जा, त्यो क्षेत्री बाहुन सबै पास्टर, यो चाहिँ हुन दिनु हुँदैन। जबरजस्ती बाटो बाटोमा कुर्लिँदै दाना पानी खाएर एक चाक खाना बारी बाँचे खेत बाँचे केही नराखिदिने मेरो, मलाई भरे खायो भने भोलि बिहान खाने थाहै छैन।
अहिले कमाएर भरे खानु परेछ मैले। त सङ्कट खानाको बनाइदिएर अनि दाना पानी डलर खुवाएर नान बर्गर परोठा गाईको मासु खुवाएर अनि हे बाटो बाटोमा कुर्लेर मेरो धर्म परिवर्तन गराउनु चाहिँ पाइँदैन। सर्वधर्म संरक्षण चाहिँ यस्तो हुन्छ भने बालन सरकारले पृथ्वीनारायण शाहको फोटो राख्ने सिग्देलज्यू, म बढी चाहिँ प्रधान सेनापतिसँगै चाहिँ बढी आशावादी छु। प्रधान सेनापतिज्यू, सिग्देलज्यू, तपाईँहरूले तपाईँको टिमले अब चाहिँ पृथ्वी पथमा आउनुहोस्, गोलमेज सम्मेलन गरौँ र मोहन वैद्य किरण पनि जिउँदैछ, फेरि गइहाल्ला, बुढो बुढै भइसकेका छन्, जान त फेरि मेरै काल पहिला आउला, म के थाहा जान त मै पहिला मर्न पनि सक्छु, उनी बढी बाँच्न सक्छन्, तैपनि वयोवृद्ध हुन्छन् उमेरको हकले, उनको पनि राउन्ड टेबल छ कि गोलमेज सम्मेलन, त्यसमा राजा पनि राखेर छलफल गरौँ र हामी नेपाली मात्रैको भाग्य र भविष्य बनाउने, सर्वधर्म संरक्षण हुने, यो सङ्घ बनाएर देश विघटन गर्ने, त्यही हाम्रो प्राचीनतम कालको 5 विकास क्षेत्र जुन वैदिक परम्पराबाट पनि छ र विश्वका रिसर्चरहरू पनि डिपिआर गर्नलाई चाहिँ तपाईँको कन्सल्ट्यान्ट हायर गरेको छ महेन्द्र सरकारले। वरिष्ठतम प्राचीनतम विज्ञहरू, युनेस्कोमा संलग्न मान्छेहरू, अत्यन्तै ज्ञाता, विश्वविख्यात धर्म, सभ्यता, संस्कृति, कल्चर, युनेस्को सबै बुझेका के प्राचीनतम सबै चिज बुझेका मान्छे ल्याएर अनि हिमालदेखि तराईसम्म हेर्नुहोस् त, गौरीशङ्कर हिमालदेखि जलेश्वरसम्म जनकपुर, राइट, हिमालदेखि पहाड हुँदै तराईसम्म, हिमालदेखि पहाड हुँदै तराईसम्म, यो विकास क्षेत्र 14 अञ्चल, 5 विकास क्षेत्र, 75-77 जिल्ला के हो डजन्ट म्याटर, त्यो दुई क्षेत्र के उरुकुम पूर्व पश्चिम के के भएको छ यिनीहरूको सुस्ता वारिपारी होइन, त्यो के फरक परेन, यसलाई मिलाएर जाने कुरा हुन्छ। यसको नेतृत्व पुनः एकीकरणको पृथ्वी पथले मात्रै गर्छ र बाल्ने सरकारहरूलाई सहज हुन्छ र जाने पनि त्यही हो। अब मैले भनिहालेँ स्थानीय चुनावसम्म केही पुरानोहरूको छलफल हुन्छ, त्यहाँबाट हुन्न, घन्टीमा नै हो, घन्टी नै बज्छ। त्यो बजिसकिसकेपछि पनि अन्तर्राष्ट्रिय सङ्कटहरू आउँछ। हजुर, हामीले भन्यौँ नि सबै डेटा सेन्टरदेखि लिएर दैवी शक्ति नै खेलेको हो त भनेर उनीहरू जबरजस्ती नै आह्वान हुन्छन्। जसले वीरेन्द्र नेपाल भन्ने देशलाई जसले गिजोल्यो, जस्तै हिजो वल्लभभाइ पटेलले अलि बढी नै दुःख दियो फुल मर्जको कुराहरू हुँदा, हामीले भन्यौँ हाम्रो त्रिभुवन सरकार महेन्द्र युवराजले चाहिँ भनिदिनु भयो नेपाल नाम राखौँ, चन्द्र सूर्य झन्डा राख्नु सकियो त के हो होइन। अहिले त उनीहरू भुटानी सिक्किमी मोडलको कुराहरू हो, त्यही भएर यो उठ्यो, यो आयो नि आयो। अब भारतीय मुलकै अब हिजोकै यो आप्रवासीहरू प्रवासी नै छन्, अब अहिले एक्सट्रिम नेपाली, अब त्यहाँ देख्नुभयो नि त्यहाँ मारवाडीहरू, उनीहरूले गर्छ नि यिनीहरूको त निगरानी। यस कारणले निगरानीको चरणमा गएर पनि हाम्रो युरेनियम छ मुख्य कुरा त, हाइड्रो इलेक्ट्रोन छ, इलेक्ट्रिसिटीबाट आउने हाइड्रो इलेक्ट्रोन छ र खास गरी हाइट छ कि हाम्रो मुख्य कुरा त हाइट। मिसाइलको लागि त मिसाइल त देख्नुभयो नि युरेन यो इरानले अमेरिकनले कसरी उचाल्नु पर्यो युरेनियम प्रयोग गरेर होइन मिसाइल। आखिर 13.5 किलो युरेनियम उठाएपछि त भेनेजुएलाको टन्टा साफ भयो नि, भयो नि, मादुरो किडन्याप गरेको त केही रहेन होइन। त्यही 13.5 किलो त्यो प्रशोधित पूर्ण संशोधन भएको त्यो युरेनियम बाँकी त केही रहन्छ नि। भनेपछि हाम्रो युरेनियम कति छ? 100 वस्त्र यहाँ कति छ? अध्ययन भएको छ, अनुसन्धान भएको छ। यो चिजहरू हो मुख्य कुरा। हाइट हो, डाँडो हो, मनाङ मुस्ताङ हुम्ला जुम्ला डोल्पा हो नि त हाइट, यही हाइटै काफी छ नि त। दुष्ट छिमेकीहरू तिमीहरू लिम्पुवा धुरा लिपुलेक हिजो त दाइजोमै लगिस् मानसरोवर, सगरमाथा पनि आदि आदि भनिहालिस्। अब कैलाश मानसरोवर जाने बाटो पनि तेरो हो, इन्डियनसँगै समस्या हो भन्छ साइन्सहरू त चिसो। अनि फेरि सुशील दाईलाई चाहिँ मर्दा पनि बोल्दैनस्, राजा मर्दा पनि बोल्दैनस्, अनि जबरजस्ती ब्ल्याकटप गरेर गाडी कुदाउँछस् भने त हामीले त आह्वान गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय आह्वानमा जान्छ कुरा त, अन्तर्राष्ट्रिय मुद्दामा जान्छ। त्यति बेला त अब चल्छ नि। हामीले त भन्यौँ त अघि म फेरि दोहोऱ्याउँछु, विश्वशक्तिमा जान्छ। अब त मल्टिपोलरमै गएको छ। अब यति बेला पनि अमेरिकन जस्तो अब तपाईँ वार डिपार्टमेन्टमै त्यो चिजहरू नेपालसँग सम्बन्धित भएर यहाँ डाटा सेन्टर कलेक्सन गरेर अगाडि बढ्ने भनेपछि त शिवशक्ति पनि त हाबी भयो नि त। त्यो आह्वान गर्यो होला नि शिवशक्तिले, को को हो त नेपाल बिगार्ने? हिजो वल्लभभाइ पटेल पनि दुर्गतिले मऱ्यो, सहज मृत्युवरण त होइन। अनि गान्धी परिवारमा पनि इन्दिरा गान्धी, राजीव गान्धी देख्नुभयो, हामी मात्रै मारिएका छैनौँ, यहाँ धेरै मारिएका छन्। त्यो भावनाले खास हामी सम्माननीय प्रधानमन्त्रीज्यू लगायत यो टिम छ जुन नयाँ त आइसक्यो युवा टिमहरू, जे जसरी आउनु सिक्दै जाने कुरा हो नि, सब सिक्ने कुरा हो। सिक्दै जाने क्रममा राम्रो नराम्रो हुन्छ, नराम्रो छोड्दै जाने, राम्रो मात्रै लिएर जाने कुरा हुन्छ। राष्ट्र पहिलो। हामी चाहिँ एकदम सम्पन्न वैभवशाली प्राचीनतम हाम्रो मानव संसाधनमा हेर्नुहोस् न, मानव सूचाङ्कमा हेर्नुहोस् न, हाम्रो कस्तो वैभवशाली सभ्यता हो। हाम्रो चाँगु नारायण, पशुपतिनाथ, स्वयम्भूनाथ, बौद्धनाथ हेरिबक्से न, हाम्रो लुम्बिनी हेरिबक्सु न, अशोक स्तम्भ हेरिबक्से न, 2200-2400 वर्ष पुरानो। नन्द मौर्य वंशको समाप्तिपछि आएको नन्द वंश, चन्द्रगुप्त मौर्यको छोरा बिन्दुसारको छोरा अशोक, अशोककी छोरी चारुमती चावाइल स्तूपा हामीसँगै छ त, सर्वस्व हामीसँगै छ त। के खोज्न जाने सुनको कमण्डलु लिएर, हिराको हार पहिरेर माग्न जाने, भिक्षा माग्न जाने, दरिद्र श्रमजीवी मजदुर बनाइदिने, दाइ भाइको घाँटी काटेर मार्दैन, यो त भएन नि।
उम्,
त्यो भावनाले हामीले भनेको यो सरकार पनि अन्तत जेसुकै भड्काउहरू हुन्छ। पहिला हामीले भन्यौँ नि जयस्थिति मल्ल, जयप्रकाश मल्ल, पाटनको चाहिँ कृष्ण मन्दिर आसपास क्रिस्चियनिटीको कुरा, क्यापुचिन पादरीको कुरा, कैयौँ 59भन्दा बढी क्यापुचिन पादरीका अनुयायीहरू हामीले कलकत्तामा घर जग्गा किनेर राखिदिनु परेको कुरा, हाम्रो भाषा सभ्यता क्षयीकरण भएर मुद्रा पनि नेपाली नभएको, हाम्रो पाठ्यक्रमै आफ्नो नभएको, भारतीय सेनाका चेक पोइन्ट 17वटा नेपालमा आएको कुरा उठाउनु पर्दैन?
उहुँ, अह, अह, उहुँ, अह,
यो के भएको? यो मातृका प्रसाद कोइराला बिपीको दाई, यो दुष्ट कृष्ण प्रसादको छोरा, यो चाहिँ यो यस्तो कुरा गर्नु नहुने, यो चाहिँ यो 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 जियोनिस्ट पुत्र, यसले के गरेको?
उम्, उहुँ,
यो ब्यारेक ल्याउनुहुन्छ, 17 17 ब्यारेक ल्याएर नेपाल चाहिँ तपाईँको भारतीय मान्छे ल्याएर, भारतीय मूलको सचिव ल्याएर चाहिँ नेपालको क्याबिनेटमा राखेर राजाले दुःख दिने, सोझो राजा धम्क्याएर मार्छु भनेर बम हान्ने, 18 सालमा बम हान्ने, मैले बम हानेको भनेर गौरवशाली उफ्रेको होइन त्यो, कहाँ गयो आज भोलि त्यो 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 हरामी।
अह,
राज्य सुव्यवस्था, राज्य सञ्चालन व्यवस्था समितिको अध्यक्ष के थियो त्यो थाहा छ? ओखलढुङ्गे एउटा पागल थियो त्यो चाहिँ तपाईँको।
उहुँ,
अब चाहिँ परमेश्वरले देश बनाउनुहुन्छ, माओवादी भनेको काङ्ग्रेस हो, काङ्ग्रेस भने माओवादी हो भन्थ्यो, ओखलढुङ्गे हो त्यो, के रामहरि खतिवडा कि के हो भन्थ्यो, टाइमहरि भन्थ्यो, एउटा बोधराज दाइले त टाइमहरि भन्थ्यो, घडीचोर पनि भन्थ्यो।
अह, अह, टाइमहरू फेरि उहुँ, अह, अह।
त्यस्ता त्यस्ता मान्छे थिए। राजालाई बम हान्यो भने गौरव मान्ने पनि थिए नि यहाँ,
यसपालि त टिकट सुद्धा पाएनन्।
धम्क्याउने, राजालाई बम हान्ने त यस्तो नेपालीहरू पनि थियो नि 18 सालमा बम हान्नेहरू।
अह,
यो चाहिँ राणाहरू लिगेसीको, सुवर्ण शमशेर राणा लिगेसीको, त यो इन्दिरा गान्धी डक्ट्राइनको यो भनेको चाहिँ हाम्रो अस्तित्व समाप्त पारेर पूर्वीय दर्शन र सभ्यता नै समाप्त पार्ने गरी उनीहरूले जुन चलखेल गरे त्यो गरेबाट त यो भएको नि, यो उत्पत्ति भयो।
अह, अह,
बालेन सरकारहरू आउनु परेको नि अहिले बालेन सरकार आएको कारणै त्यही छ। अब मैले हजुरलाई के स्मरण गराउँ भने यो देशलाई जबरजस्ती चाहिँ भारतको नियन्त्रित अधीनस्थ क्षेत्र बनाएकै होइन र 17 ब्यारेक ल्याएर हिमाल पुर्याएपछि त भाषा धर्म सभ्यता मुद्रा सबै राष्ट्र पनि केही पनि नभएपछि त त्यो त महाराज महेन्द्रजीले राख्नुभयो नि त।
अह, उहुँ,
महाराजा धीराज महेन्द्र सरकारको अहिले पूर्व पश्चिम राजमार्ग जो उहाँले 7 लाख नेपालीलाई सडकमा ल्याएर श्रमदान गर्नुभयो, उहाँ चाहिँ श्रम पिता नहुने, अनि एउटा बेलायतको चाहिँ त्यो झन्डा लगाएर जाने, बेलायती फ्ल्याग लगाएर शपथ ग्रहणमा जाने एउटा दुष्ट जियोनिस्ट
उहुँ। मैले बिर्सिएँ, झुकिएछु भन्दै थिएँ त त्यो विषयमा त।
झुकेछु भन्दै चाहिँ जाने, अनि अहिले चाहिँ नि तपाईँको जे जसरी आउनु सिक्दै जाने कुरा हो नि, सब सिक्ने कुरा हो।
अह, अह,
सिक्दै जाने क्रममा राम्रो नराम्रो हुन्छ, नराम्रो छोड्दै जाने, राम्रो मात्रै लिएर जाने कुरा हुन्छ। राष्ट्र पहिलो। हामी चाहिँ एकदम सम्पन्न वैभवशाली प्राचीनतम हाम्रो मानव संसाधनमा हेर्नुहोस् न, मानव सूचाङ्कमा हेर्नुहोस् न, हाम्रो कस्तो वैभवशाली सभ्यता हो।
उहुँ,
हाम्रो चाँगु नारायण, पशुपतिनाथ, स्वयम्भूनाथ, बौद्धनाथ हेरिबक्से न, हाम्रो लुम्बिनी हेरिबक्सु न, अशोक स्तम्भ हेरिबक्से न, 2200-2400 वर्ष पुरानो। नन्द मौर्य वंशको समाप्तिपछि आएको नन्द वंश, चन्द्रगुप्त मौर्यको छोरा बिन्दुसारको छोरा अशोक, अशोककी छोरी चारुमती चावाइल स्तूपा हामीसँगै छ त, सर्वस्व हामीसँगै छ त।
अह, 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 उहुँ,
के खोज्न जाने सुनको कमण्डलु लिएर, हिराको हार पहिरेर माग्न जाने, भिक्षा माग्न जाने, मन दरिद्र श्रमजीवी मजदुर बनाइदिने, दाइ भाइको घाँटी काटेर मारिदिने, यो त भएन नि।
अह, उहुँ,
त्यो भावनाले हामीले भनेको यो सरकार पनि अन्तत जेसुकै भड्काउहरू हुन्छ। पहिला हामीले भन्यौँ नि जयस्थिति मल्ल, जयप्रकाश मल्ल, पाटनको चाहिँ कृष्ण मन्दिर आसपास क्रिस्चियनिटीको कुरा, क्यापुचिन पादरीको कुरा, कैयौँ 59भन्दा बढी क्यापुचिन पादरीका अनुयायीहरू हामीले कलकत्तामा घर जग्गा किनेर राखिदिनु परेको कुरा, हाम्रो भाषा सभ्यता क्षयीकरण भएर मुद्रा पनि नेपाली नभएको, हाम्रो पाठ्यक्रमै आफ्नो नभएको, भारतीय सेनाका चेक पोइन्ट 17वटा नेपालमा आएको कुरा उठाउनु पर्दैन?
उहुँ, अह, अह, उहुँ, अह,
यो के भएको? यो मातृका प्रसाद कोइराला बिपीको दाई, यो दुष्ट कृष्ण प्रसादको छोरा, यो चाहिँ यो यस्तो कुरा गर्नु नहुने, यो चाहिँ यो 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 जियोनिस्ट पुत्र, यसले के गरेको?
उहुँ, उहुँ,
यो ब्यारेक ल्याउनुहुन्छ, 17 17 ब्यारेक ल्याएर नेपाल चाहिँ तपाईँको भारतीय मान्छे ल्याएर, भारतीय मूलको सचिव ल्याएर चाहिँ नेपालको क्याबिनेटमा राखेर राजाले दुःख दिने, सोझो राजा धम्क्याएर मार्छु भनेर बम हान्ने, 18 सालमा बम हान्ने, मैले बम हानेको भनेर गौरवशाली उफ्रेको होइन त्यो, कहाँ गयो आज भोलि त्यो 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 हरामी।
अह,
राज्य सुव्यवस्था, राज्य सञ्चालन व्यवस्था समितिको अध्यक्ष के थियो त्यो थाहा छ? ओखलढुङ्गे एउटा पागल थियो त्यो चाहिँ तपाईँको।
उहुँ,
अब चाहिँ परमेश्वरले देश बनाउनुहुन्छ, माओवादी भनेको काङ्ग्रेस हो, काङ्ग्रेस भने माओवादी हो भन्थ्यो, ओखलढुङ्गे हो त्यो, के रामहरि खतिवडा कि के हो भन्थ्यो, टाइमहरि भन्थ्यो, एउटा बोधराज दाइले त टाइमहरि भन्थ्यो, घडीचोर पनि भन्थ्यो।
अह, अह, टाइमहरू फेरि उहुँ, अह, अह।
त्यस्ता त्यस्ता मान्छे थिए। राजालाई बम हान्यो भने गौरव मान्ने पनि थिए नि यहाँ,
यसपालि त टिकट सुद्धा पाएनन्।
धम्क्याउने, राजालाई बम हान्ने त यस्तो नेपालीहरू पनि थियो नि 18 सालमा बम हान्नेहरू।
अह,
यो चाहिँ राणाहरू लिगेसीको, सुवर्ण शमशेर राणा लिगेसीको, त यो इन्दिरा गान्धी डक्ट्राइनको यो भनेको चाहिँ हाम्रो अस्तित्व समाप्त पारेर पूर्वीय दर्शन र सभ्यता नै समाप्त पार्ने गरी उनीहरूले जुन चलखेल गरे त्यो गरेबाट त यो भएको नि, यो।
अह, अह,
यो उत्पत्ति भयो बालेन सरकारहरू आउनु परेको नि अहिले बालेन सरकार आएको कारणै त्यही छ। अब मैले हजुरलाई के स्मरण गराउँ भने यो देशलाई जबरजस्ती चाहिँ भारतको नियन्त्रित अधीनस्थ क्षेत्र बनाएकै होइन र 17 ब्यारेक ल्याएर हिमाल पुर्याएपछि त भाषा धर्म सभ्यता मुद्रा सबै राष्ट्र पनि केही पनि नभएपछि त त्यो त महाराज महेन्द्रजीले राख्नुभयो नि त। महाराजा धीराज महेन्द्र सरकारको अहिले पूर्व पश्चिम राजमार्ग जो उहाँले 7 लाख नेपालीलाई सडकमा ल्याएर श्रमदान गर्नुभयो, उहाँ चाहिँ श्रम पिता नहुने, अनि एउटा बेलायतको चाहिँ त्यो झन्डा लगाएर जाने, बेलायती फ्ल्याग लगाएर शपथ ग्रहणमा जाने एउटा दुष्ट जियोनिस्ट
मैले बिर्सेँ, झुकिएछु भन्दै थिएँ त त्यो विषयमा त।
झुकेछु भन्दै चाहिँ जाने, अनि अहिले चाहिँ नि तपाईँको प्रपन्न स्वामी प्रपन्नाचार्य नस्वीकार्ने, स्वामी प्रपन्नाचार्यको दस्तावेज नस्वीकार्ने, अनि हेलम्बर हेलम्बर भन्दै हिँड्ने कुरा हुन्छ, प्राचीनतम कुरामा जाने कुरा हुन्छ।
अह
हेलम्बर त हामीले अस्ति नै पनि छलफल गऱ्यौँ, बारबारी पाँच पाण्डव तिनका सन्तान छोरा यस्तो कुराहरू त हामीले गरिसक्यौँ नि।
अह
त त्यो भावनाले यो हेलम्बरलाई हामी स्वीकार्छौँ त, हाम्रो बडा गुरुबाचार्य हो।
यलमगढको प्रसङ्ग महाभारतसँग पनि जोडिन्छ भनेर भन्छन् नि।
महाभारतमै जस्तो बारबारिक हाम्रो चाहिँ यलम्बर राजा त अब पाँच पाण्डवमध्ये अर्जुन, नकुल, भीमसेन, सहदेव छन् नि जुन, अब त्यो मध्येकै उहाँको पनि छोरा भनिन्छ नि त, उहाँको पनि छोरा वैभवशाली नै हुनुहुन्थ्यो, खत्रै शिवको साधक हो उहाँ पनि काहीँ झगडा पऱ्यो हार्नेको पक्षमा लाग्दिने कि, चाहे नेगेटिभिटी होस् चाहे सकारात्मक नकारात्मक।
अँ अँ
अब त्यहाँ त दुष्ट पनि हार्न सक्छ, सज्जन पनि हार्न सक्छ, स्वयं इन्द्र पनि हार्नु पऱ्यो नि, परेन? अब हामी कस्तो थियो भने हार्नेको पक्षमा लाग्दिने, त्यहाँ त फेरि पाँच पाण्डव जित्नुपर्ने, 79 भाइ कौरव हार्नुपर्ने। अब हार्नेको पक्षमा लाग्यो त 79 भाइ कौरव।
जस्तो पक्कै पनि त्यो प्रसङ्ग त एक ठाउँमा छँदैछ र अहिलेको देशको समसामयिक राजनीतिको विषयमा चर्चा गरौँ होइन। जस्तो एकाएक अर्को तर्फबाट हेर्दाखेरि जेनजी पनि एकाएक लागिरहेको छन्, राजाको सक्रियता पनि बढिरहेको छ र सरकार पनि कति सकारात्मक त होइन राजालाई देशमा फर्काउनको लागि, के लाग्छ तपाईँलाई?
पहिला चाहिँ कस्तो भयो भन्नुहुन्छ भने हामीले अब फेरि पनि इरानियनहरूको त्यो किसिमको तागतले प्रतिशोधपूर्ण चाहिँ प्रत्याक्रमण
अह
विश्वमा क्षति भएको छ हजुर।
अह अह
Bahrain, Kuwait, Saudi Arabia, Dubai, Malaysia, जति गल्फ खाडीमा मिडल इस्टमा जति पनि अमेरिकन अखडाहरू थिए, जति पनि थार प्रणालीका राडरहरू थिए, जति विमानहरू थिए, जति ओइल ट्याङ्करहरू थिए, 8वटा ओइल ट्याङ्कर अरबौँको गयो अमेरिकन, एउटा ओइल ट्याङ्कर अरबौँ डलर पर्ने ओइल ट्याङ्कर 8वटाभन्दा बढी गइसक्यो, आकाशमै फ्युल भर्ने।
अह
यसरी प्रत्याक्रमण गरेर ठोक्छ भन्ने चाहिँ कसैलाई लागेको थिएन, महाराज सरकारलाई पनि लागेको थिएन, हामीलाई पनि लागेको थिएन।
अह अह
एउटा दर्शन भेट भएको थियो, निर्वाचन चाहिँ सहज छैन, नजाउँ न, सर्वपक्षीय सम्मेलन गरौँ भन्ने कुरा चाहिँ थियो होइन।
अह अह
त्यो भावनाले अब त्यो हामीले चाहिँ नि त्यस भन्ने चाहिँ थियो, तर त्यो हामीले स्वीकार गरेनौँ। हामी सबै चुनावमा गयौँ नि, हामी सबै चुनावमा गएबाट र यो परिणाम आएबाट सरकारले पनि युवा आउनुभयो, युवा दस्ता आइसकेपछि त अब खुसीकै कुरा छ, अब अगाडि जान्छ त भनिसक्नुभयो नि चुनावपछि अस्तिको वक्तव्यमा त भनिसकेपछि अहिले सरकारले नै हामीलाई सहजीकरण पनि गरेको छ, अलि हिँडडुलको लागि अलि सहजीकरण, शान्ति सुरक्षामा अलि हामीलाई हेरिदिनु भएको छ, व्यवस्था गरिदिनु भएको छ, त्यो धन्यवाद छ उहाँलाई।
अह
र अगाडि जाने क्रममा चाहिँ पुनर्स्थापनाको कुरा चाहिँ पेचिलो बन्यो नि त हजुर, सङ्कट पऱ्यो नि त, सबै डेटा सेन्टर आयो। एलन मस्कको स्टारलिङ्क नेटवर्क प्रणाली त हाम्रो लागि मात्रै आउने होइन होला, केपी ओलीले नै छलफल गरेर ल्याएको हो होइन।
अह
केपी ओलीले नै छलफल गरेर ल्याइसकेपछि हजुरले के बुझ्नु पऱ्यो भन्दाखेरि अब त आउँछै आउँछ झन्, त्यो फेरि चिनियाहरूको पनि आपत्ति होला। यो सबै चिजको आपत्ति हुन्छ भने तपाईँ छिमेकीहरू मेरो देश लिम्पुवा धुरा लिपुलेख सबै खाने गरी आएको हो भने, सर्वनाश गरेर हामीलाई चाहिँ विघटनै गर्ने गरी आएको हो भने हामी पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रमा, मैले फेरि दोहोऱ्याएँ, हामी इरान जान्छौँ, हामी किम जोङ उन कहाँ जान्छौँ, हामी भ्लादिमिर पुटिन कहाँ जान्छौँ, अमेरिकन पनि छ।
अह होइन, मेरो प्रश्न चाहिँ जस्तो तपाईँ के, जस्तो मैले प्रश्न गरेको अनुसार चाहिँ के भन्दा राष्ट्रको कुरा गरेको अनुसार अब बालेन शाहले राजा फर्काउने सक्रिय छन्।
राष्ट्र संस्थाको कुरा गर्नुभयो हजुरले, राष्ट्र संस्थाको मुद्दा चाहिँ अन्तर्राष्ट्रिय होइन, अन्तर्राष्ट्रिय भूराजनीतिमा होइन, तत्काल बालेन शाहले ल्याउने अवस्था त होइन, मौजुदा संविधानले पनि व्यवस्था गरेका छैन, तर अन्तर्राष्ट्रिय भूराजनीतिले पेचिलो भएर हामीले भन्यौँ नि अब फाइट टु फिनिसमा गयो नि त।
अह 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 अह
हाम्रो सभ्यता हामीलाई बस्नै नदिने, राख्नै नदिने, बाँच्नै नदिने परिस्थितिमा छिमेकी पनि आयो भने, अथवा हामीले अन्तर्राष्ट्रिय म्याटर मात्रै बढी बनायौँ र छिमेकीलाई छोडेर दुःख दिएर छिमेकीलाई चाहिँ केही पनि नगनेर वास्तै नगरेर बाहिर मात्रै खेल्यौँ भने वार जोनमा जाने सम्भावना छ।
अह अह
त्यस्तो वार जोनमा जाने भयो भने त फेरि बालेन सरकारले त भूराजनीति थेक्न सक्नुहुन्न। महेन्द्र मारिएको देशमा, वीरेन्द्र वंश विनाश भएको देशमा बालेन्द्र सरकारले भूराजनीति सबै ठेक्न सक्छ भन्ने कुरो नि होइन।
अह अह
त्यति बेला चाहिँ पृथ्वी पथमा उहाँले अवतरण गराउनुहुन्छ कि अन्तिम विकल्प त्यही हो। अन्तिम विकल्प बालेन्द्र सरकारले पृथ्वी पथमा ल्यान्डिङ गराउनुहुन्छ र राजालाई पनि शिरपेच लगाएको पहिलाको जस्तो हो हल्ला गरेको मैले पहिलेदेखि भन्दै आएको छु, त्यो उहाँले अस्वीकार गर्नुभएको छ।
अह
अब 21औं शताब्दीकै जान्छ, नयाँ जेन्जीकै माग अनुसार जान्छ, तपाईँहरूको युवा पुस्ता युवा दस्ताले मागेकै संरचनामा अगाडि जान्छ, त्यो स्वाभाविक छ।
अह अह
र त्यसमा ल्यान्डिङ भएन भने चाहिँ अब तेस्रो विश्वयुद्धमा विश्व गयो भने पनि हाम्रो सामरिक शक्ति त केही छैन।
अह
हामीसँग खनिज छ, केही युरेनियम छ, हामीसँग पानी जल छ, जमिन छ, जङ्गल छ, जडीबुटी छ, होइन, हिमाल सगरमाथा छ, कालीगण्डकी सभ्यता छ, शालिग्राम छ, छन् त छ, हामीसँग के छ के छैन सबै चिज छ, भएर पनि हामी प्रयोग गर्ने अवस्थामा छैनौँ। नभएपछि त हामीले त अब मिलेरै जाने कुरा हुन्छ। र दोस्रो विश्वयुद्धले बनेको संरचना छ, अन्तर्राष्ट्रिय अदालत छ, आइसिसी, अनि युएन भन्ने छ, के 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 अन्मेन सन्मेन भन्छौँ हामीले। अहिले हुन त विघटन भयो, मादुरो कब्जा भयो, 13.5 किलोमा युरेनियम पनि लगिदियो उसले, सुनवाई त केही छैन, भोलि युक्रेन रसियाले खान्छ, मतलबै भएन होइन।
अह
भोलि चाहिँ नि अब इजरायलले सके त सबै चाहिँ गाजापट्टिदेखि लिएर सबै हिजबुल्ला सबै मारेर सबै सिद्ध्याएकै हो उसले, सिया जति त होइन, नसकेर मात्रै हो नि इरानले हानेर।
अह
भोलि इरानले सके त इजरायल सकिदिन्छ, इजरायलले सके त इरान सकिदिन्छ, सभ्यताकै लडाइँमा छ भनेपछि हामीलाई चाहिँ राख्ला नि त, राख्दैन।
अह
त्यो अवस्थामा त विश्वविजेता हो हामी, पृथ्वी पथमै आउने हो। यसकारण ज्ञानेन्द्र सरकार जीवित हुनुहुन्छ, छिटै हुनको लागि आह्वान गरेको हो। यसकारण अमेरिकनको युएफओ फाउन्डेसन र यो आर्मीको, खास गरी अमेरिकन सरकारको आर्मीको चाहिँ यो war Department, department of war र तपाईँको जुन एरिया 51 देखि लिएर यो वीरगन्ज र चौबारको डाटा सेन्टर सबै चिज यहाँ जोडिएको छ।
अह अह department of war. अह
यो महादेवले गराएको हो। यो कैलाश मानसरोवरदेखि यो कैलाश, यो नाथन्त परम्पराको यो देवताको यो युमा माङ पाथिभरा, यो चाहिँ तपाईँको अवलोकितेश्वर महादेव, यो त महादेवको पनि भूमि हो। यो सबै चिज एक्टिभ भयो, अब यहीँ टक्राउँछ, जसरी कसरी हुन्छ इरानबाट निस्किन्छ हेर्नुहोस् आसुरी शक्ति यहाँ टक्राउँछ र त्यसले पाठ सिक्छ, स्वस्ति शान्ति गरेको छ, व्हाइट हाउसमा स्वस्ति शान्ति गरेको छ, ब्राह्मणले बोलाएर ओ वनस्पतय स्वाहा भूपतय स्वाहा स्वस्ति शान्ति पृथ्वी शान्ति जले शान्ति थले शान्ति सर्व शान्ति स्वाहा, यस्तो गरेको छ।
अह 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 पक्कै पनि गरेकै हो। अह अह अह
यस्तो गरेबाट तैँले मारिस प्रायश्चित गर।
अह
मेरो भनाइ होइन यो, मन्थली रिभ्युज 2002, 2002 को अमेरिकन म्यागजिन 2002 को उहाँहरूले भन्नुभएको छ वीरेन्द्र वंश विनाश आरएडब्लु र हामी सम्मिलित दिपेन्द्रका मतलब मुकुन्डो बनाएर मास्क बनाएर दिपेन्द्र त पहिल्यै बाहिरै सिज गरेर हामीले मारेको हो, हामीले गरेको भनेर लेख्नु भएको छ, हेर्न सक्नुहुन्छ।
ओहो
त तैँले प्रायश्चित गरेको भए जियोनिस्ट यहुदीहरू, मैले अपमान गरेँ, क्षमा गर्नुहोला, क्षमा प्रार्थी भएर आउनुहोस्, भगवान् शिवसँग माफ माग्नुहोस्, पृथ्वीनारायण शाहको सन्तानलाई अवतरण गराउनुहोस्, बालेन्द्र सरकारलाई कार्यकारी बनाउनुहोस्, सेना झागल गुरुङ वंश गुरुङ अभिमन्यु सिंह बस्नेत कालु पाण्डे बहादुर शाहको जगमा आउनुहोस्।
अह अह
सूर्यप्रतापको आँखा किन फुट्यो?
अह
किन राजदरबारमा पृथ्वीनारायण शाहको सन्तानले आँखा चाहिँ नि गुमाउनु पर्यो, शरीर गुमाउनु पर्यो, शहीद हुनु पर्यो? यो देश कसरी बन्यो? यो 12 बुँदे सम्झौताले बनिया देश त होइन होला नि। होइन भने हामी देवी देवता कसले लुटे? हाम्रा चाहिँ हजारौँ हजार वर्ष पुराना चाहिँ हाम्रा चाहिँ गुम्बाका, चैत्य विहारका, मनाङ मुस्ताङका, उपल्लो मनाङ मुस्ताङका ती पुस्तकहरू लामाका, लामा मारी मारिकन लामाका दस्तावेज किन अमेरिका पुगे? आज किन उहाँहरूले फिर्ता गर्दै हुनुहुन्छ?
अह अह अह
किन थेग्न सक्नु भएको छैन? हामी आज किन हिजो राजाहरू चोर लगाए? हिजो राजा दरबारले हिजो चाहिँ विदेशीहरू आएर जुन मूर्ति चोर थिए, मूर्ति चोरहरूलाई चाहिँ जसरी हामीले लखट्यौँ यहाँबाट देश निकाला गऱ्यौँ, पछि किन गिर्जाले ल्यायो र मूर्ति चोर चाहिँ हामीलाई लगायो?
अह
र ती मूर्ति किन उसले पूजा गर्न सकेन? अहिले किन फिर्ता भइरहेछन्? हामी पूजा गरिरहेछौँ। यो हाम्रो शक्ति हो। र उनीहरूले बुझेर क्षमा प्रायश्चित भएर माफी मागेको भए, प्रायश्चित गरेको भए अमेरिकनहरू पुनः स्थापित गरिदेऊ पृथ्वीपथ, उसको पृथ्वीपथलाई पुनः स्थापित गरिदेऊ र जगमा टेक्न देऊ र तिमीहरूको पनि वास्तविक हिन्दुत्वभित्र इसाई, इस्लाम र यहुदीको पनि सम्मान हुने गरी हामी राज्य संरचना अगाडि बढाउन चाहन्छौँ। त्यसको उच्चतम योगदान बालेन्द्र शाहबाट होस्, यो टिमबाट होस्। र अब जुन रवि लामिछानेले पनि हस्तीका साथ सबै चिज बालेन्द्र शाहको पनि जिम्मा लिनुभयो, काँधै थाप्नुभयो उहाँले, जुन विरोधीहरूले ब्याकबाइटिङ गरिरहेका छन्, विरोध गरिरहेका छन् र
अह अह आजै अँगालो मारेको फोटो पनि सार्वजनिक भइरहेको थियो।
होइन र हामीले चाहिँ नि जुन अब एक ढङ्गले उहाँहरू एकदमै संयुक्त रूपमा जानुभएको छ, यो जय जयकार होस्, सफल होस्।
अह
मैले भनिहालेँ मेरो जन्मसँगै मृत्यु छ, मृत्युपछि के छोडेर गएँ छाप, मैले के दिएर गएँ यो समाजलाई, सकारात्मक दिएँ कि नकारात्मक दिएँ? म एक व्यक्तिले समाजको सद्बुद्धि हुने, समाजको सुदृढीकरण हुने, पुनरुत्थान पुनर्जागरण हुने, समाजको भाग्य भविष्य बन्ने दिएँ कि समाजको दुर्गति हुने दिएँ? नेपालको लागि के योगदान र छाप छोडेर गएँ बालेन्द्र शाह सरकारको, त्यो त इतिहासमा लेखिने नै छ, लेखिरहेकै छ।
अह
र आउँदा दिनहरूमा जसरी राष्ट्रिय सङ्कट पर्यो, राष्ट्रप्रतिको सम्प्रभुता, सार्वभौमिकता, सार्वभौमसत्ता, स्वाधीनतामाथि जुन सङ्कट पर्यो, दुष्ट छिमेकीहरूले परेड खेल्यो, गाडी कुदायो, ब्ल्याकटप गर्यो, यो त मुद्दा त छोड्ने कुरा छैन लिम्पुवाधुराले लेखेको। तर सबै कुरा त स्ट्रक्चर त सबै कुरा सरकारको पनि बाहिर आइसकेको छैन र यो चिज आओस् नआए पनि महादेवले ल्याउँछ। जुन अमेरिकाको तपाईँले हेरिहाल्नुभयो वार डिपार्टमेन्टमा, यो त विश्व यहीँ छ, नेपालमा ध्यान आकर्षित छ र विश्वको ध्यान आकर्षित ध्यान केन्द्र भएको छ भने विरोधीहरू, विपक्षीहरू, जो प्रतिपक्षीहरू, जो अभियन्ताहरू, जो देशभक्त नेसनलिस्ट भनिएकाहरू जो जो छौ, यो दुर्भाग्यवश अथवा सौभाग्यवश जुन परिस्थितिबाट नेपाली जनताले स्वीकारेर लाइन लागेर जुन भोट हालेर यो सरकार बनिसकेको छ, यसकै जगमा टेकेर राष्ट्रको पुनरुत्थान गर्नु परेको छ। हामी विकल्प मात्रै खोज्ने अवस्थामा छैनौँ। महाराज सरकारले भनिसक्नु भएको छ विकल्प, खालि विकल्प, यसको विकल्प, अर्कोको विकल्प, अब यसको विकल्पमा हामी जान सक्दैनौँ। राष्ट्रले अबको आन्दोलन अबको विकल्प थेग्दैन। यसैबाट, यसै यो दुई तिहाईबाट, यसकै स्थानीय चुनाव कब्जा गरेर, यसकै प्रदेश कब्जा गरेर, यसकै राष्ट्रिय सभा कब्जा गरेर त्यसको संशोधनमा हालेर संशोधित भएर पृथ्वी पथमा जानु परेको छ। हामी वास्तविक नेपाली नेपाली मिल्नु परेको छ। बडो सजगताका साथ, बडो सतर्कताका साथ, बडो संयमताका साथ, बडो सहभागितामूलक र सबै हातेमालो गरेर एकीकृत भएर सुसङ्गठित भएर हामी दाजुभाइ मिलेर यो देश बनाउनु परेको छ भन्दै हामी सबै नेपाली र राष्ट्रिय एकतामा र यो सरकारलाई सहयोग साथै सरकारले पनि नेपाली जनताको माग अनुसार, नेपाली जनताको शान्तिको चाहना अनुसार, नेपाली जनताको पृथ्वीपथको माग अनुसार त्यही कदम अगाडि चाल्न हुन आह्वान गर्दै र फेरि भेट्ने बाचा प्रतीक्षाका साथ हाम्रा भनाइ टुङ्ग्याउँछौँ। जय पृथ्वीपथ।